नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी विशेष व्यक्तित्वसँग विशेष संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री लक्ष्मण प्रसाद घिमिरेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरू 9 भाइ कसिनुभयो कि काङ्ग्रेसका 9 भाइ भनेको कुलबहादुर गुरुङदेखि सुरेन्द्र हमाल, लोकेश ढकालसम्म गन्दा सबैले नेपाली काङ्ग्रेसमा केही न केही महत्त्वपूर्ण भूमिका खेलेको र योगदान पुर्याएकै व्यक्तित्व हुनुहुन्छ। यहाँहरूको निष्कर्ष कोर्स करेक्सन गरिएन भने काङ्ग्रेस त काङ्ग्रेस हो, देशै नरहने स्थिति आउन सक्छ भन्ने त्यो भाव भङ्गी त्यहाँबाट बुझिन्छ। त्यो निष्कर्षमा किन पुग्नुभयो यहाँहरू, कसरी पुग्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
त्यो निष्कर्षमा पुग्नको लागि ठुलो राजनीतिक विश्लेषण गरिरहनै पर्दैन। 63-64देखि लिएर आजसम्म आइपुग्दा तपाईँले सडकमा गएर आम जनता कसैलाई पनि प्रश्न गर्नुहोस्, के अहिलेको व्यवस्था ठिक छ, के अहिलेको अवस्था ठिक छ, के अहिलेका नेताहरूले ठिक गरिरहेका छन्। तपाईँले 1000 जनाको अन्तर्वार्ता लिनुभयो भने 5 जना पनि यी नेताले ठिक गरिराखेका छन्, यो अवस्था ठिक छ, व्यवस्था ठिक छ भनेर भन्दैनन्। तपाईँलाई साधारण से साधारण व्यक्तिले पनि यी चाबेलमै जानुहोस्, यी चाहिँ गोठाटारबाट आएका अधवैँसी महिलाले त्यहाँ साग बेचेर बस्नुहुन्छ कतिपय बहिनीहरू, र त्यहाँ सागको भाउ सोध्नुहोस्, मुठाको कसैले 40 कसैको 50 भन्छन्। अलि महँगो भएन भनेर मात्रै उच्चारण गर्न साथै चोर नेताहरूले देश डुबाइसके हजुर, हामी त अलिकता किनेरै ल्याएको हो, यसो दुई पैसा कमाउनु पर्यो भनेर उनले 5 मिनट चाहिँ यो नेता नेतृत्व र व्यवस्थालाई गाली गर्छिन् र अनिखेरि त्यो सुन्नुभन्दा चाहिँ तरकारी किनेर जति भन्छन् त्यति भनेर हिँड्नु नै अवस्था छ। मैले भन्न खोजेको के भनेदेखि तपाईँ ट्याक्सी ड्राइभरसँग कुरा गर्नुहोस्, तपाईँ कुनै पनि व्यक्तिसँग कुरा गर्नुहोस्, किसानसँग कुरा गर्नुहोस् अथवा जहाँसुकै जानुहोस्। अब केही समय अगाडि म मेरै जिल्ला रामेछाप गएको थिएँ। भेट्दाखेरि काङ्ग्रेस होस्, एमाले होस्, माओवादीका हुन्, कुनै पनि पार्टीका हुन्, कोही वडा अध्यक्ष छन्, कोही वडा सदस्य छन्, कोही के छन्, कोही के छन्, कोही पदमा भएका नभएका पनि भेट हुन साथै के भन्छ, दाइ नमस्कार, जय नेपाल, लाल सलाम भन्छन्। दाइ नेताहरूले त डुबाए भन्छन्। एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै वडा सदस्यले चाहिँ के भन्छ भन्दा नेताहरूले त देश डुबाए भन्छन्। हेर्नुहोस् है, काङ्ग्रेसको त्यही हो, एमाले माओवादी कुनै पनि पार्टीको चाहिँ आज त्यो अवस्था किन भएको छ भन्दाखेरि चाहिँ त्यो त यिनै कुराहरूबाटै थाहा हुन्छ कि चाहिँ देश अत्यन्त नराम्रो भासमा फसिसक्यो। र यो फस्नाको कारण चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ यो 63को जनआन्दोलनबाट प्रतिनिधि सभा पुनर्बहाली भइसकेपछि जुन राजाबाट घोषणा भयो, पुनर्बहाली भइसकेपछि भएका सम्पूर्ण क्रियाकलापहरू षड्यन्त्रमूलक तरिकाले एकपछि अर्को षड्यन्त्रमूलक तरिकाले चाहिँ क्रियाकलाप हुँदै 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 संविधान पनि असंवैधानिक, वर्तमान संविधान पनि असंवैधानिक तरिकाले चाहिँ जारी गरियो र त्यो संविधानलेका कारण पनि, प्रमुख कारण पनि चाहिँ आज देशको यो अवस्था छ।
भन्नुको मतलब कोर्स करेक्सन, देशको अवस्था त यहाँले चित्रण गर्नुभयो, हामी पनि हिँड्छौँ, पत्रकारिता गर्छौँ, देशको चारै कुना सन्तुष्ट देख्दैनौँ।
हजुर,
कुनै पनि पेसा व्यवसायमा काम गर्ने मान्छेहरू सन्तुष्ट छैनन्। कति बेला आफ्नो पेसा व्यवसाय धरापमा पर्ने हो। अझ भनौँ अलिअलि पैसा भएका मान्छेले त यहाँ सुरक्षा महसुस पनि गर्न छोडे र छोराछोरीसँगै पलायन भइसके, 5 लाख घर त खाली भइसकेछन्। यो देखिरहेछौँ। यो कोर्स करेक्सन भन्नुभएको छ यहाँहरूले, त्यो कोर्स करेक्सन भनेको के हो?
कोर्स करेक्सन भनेको के भने आज देशमा समस्या छ कि छैन भन्दा छ। शेरबहादुरजी पनि भन्नुहुन्छ, ओलीजी पनि भन्नुहुन्छ, प्रचण्डजी भन्नुहुन्छ, माधवजी, सबैजीहरू भन्नुहुन्छ, जो सत्तामा आलो पालो हालीमुहाली गरिरहेका उहाँहरू भन्नुहुन्छ, होइन? समस्या छ भनेदेखि समस्या कहाँबाट सुरु भयो? त्यो सुन्नुहोस्, त्यो समस्या कहाँबाट सुरु भयो भन्दा बाह्र बुँदेबाट सुरु भयो।
तर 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 तर
विदेशीले जिम्मा यो गर भनेर दिएको बाह्र बुँदेबाट सुरु भएको, त्यहीँ गएर त्यहीँ कोर्स गर्नु। त्यो बाह्र बुँदेबाट चाहिँ जुन चाहिँ यो विदेशी हस्तक्षेपको ओह्रालो लागेको, त्यो लागेकोलाई चाहिँ हामीलाई यहाँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी सबै त विदेशीले बोकाइदिया भारी हुन्।
कसरी चाहिँ धर्मनिरपेक्षता कसरी षड्यन्त्रको तहत आयो सबलाई के अरे चाहिँ जानकारी भएकै कुरा छ। गणतन्त्र कसरी आयो त्यो पनि जानकारी भएकै कुरा छ। सङ्घीयता कसरी आयो त्यो पनि जानकारी भएकै कुरा छ। यावत समानुपातिक कसरी घुसाइयो त्यो पनि थाहा छ। त यी सबै समस्याका जड त त्यहाँ छ भनेपछि त जड सुरुवात कहाँबाट भयो? बाह्र बुँदेबाट भयो। अब कोर्स करेक्सन चाहिँ त्यही 12 बुँदेभन्दा अगाडिको स्थितिमा जानु पर्यो।
ल ठिक छ, त्यहाँ म जान्छु। तर यहाँ त धार्मिक मान्छे पनि हुनुहुन्छ, अध्यात्ममा विशेष यहाँको अब चाहना छ, रुचि छ, आस्था छ, जम्मै छ, निधारमा टीका पनि छ। भित्र मैले भने अघि यहाँको म यो अध्ययन कक्षमा प्रवेश गर्दा राजनीतिकभन्दा धार्मिक पुस्तकहरू धेरै देखेँ भनेर पनि मैले यहाँसँग अनौपचारिक रूपमा भनेको थिएँ। जताततै धार्मिक पुस्तकहरू सजाएर राख्नु भएको छ, पढेर पनि त्यस्तै छोड्नु भएको छ। बुद्धको ज्ञान, बुद्धको तपस्या, बुद्धले प्राप्त गरेको ज्ञानका बारेमा मैले यहाँलाई भनिराख्नु पर्दैन, त्यो स्वर्गको अगाडि इन्द्रको बयान म गर्न चाहेन। तर अघि यहाँले समस्या छ, शेरबहादुरजीलाई पनि थाहा छ, ओलीजीलाई पनि थाहा छ, प्रचण्डजीलाई पनि थाहा छ भन्नुभयो नि। बुद्धले भन्नुभएको थियो नि समस्या छ, समस्याको कारण छ, त्यसको समाधान पनि छ भन्नुभएको थियो नि। अनि समाधान त रहेछ त, अनि कोर्स करेक्सन मात्रै समाधान हो, अरू छैन।
हो, अरू त अरू भए के त देखाइदिए त भयो नि त। हामीले देख्यौँ के भने अहिले तपाईँले जुन 9 भाइका भन्यौँ नि, हामीले देख्यौँ, हामीले जुन चाहिँ 9 जनाले दिएको वक्तव्यमा पहिले त देशको यथार्थ चित्रण गरेका छौँ। त्यो यथार्थ चित्रण गरेकोमा यहाँनिर चाहिँ तिमीहरूले बोलेको ठिक भएन है भनेर त कुनै एकजना काङ्ग्रेसको नेताले त भनिदिनु पर्यो नि।
तपाईँहरूको नौ भाइको वक्तव्य अथवा तपाईँहरूले निकालेको त्यो सन्देश अथवा तपाईँहरूले त्यो सामूहिक रूपमा जुन हस्ताक्षर गरेर सार्वजनिक भएको जुन तथ्य छ त्यो पार्टीले ओन गर्यो, पार्टीमा छलफल भयो, पार्टीका नेताहरूले चाल पाए,
होइन हो, अब सुन्नुहोस् न, पार्टीमा छलफल पनि गर्नु हाम्रो त अनुरोध त शेरबहादुरजीलाई हो, सभापतिज्यूलाई नै हो। हेर्नुहोस् तपाईँले पढ्नु, फेरि गएर पढ्नुहोस् है। अनि केन्द्रीय समितिलाई हो, पदाधिकारीहरूलाई हो। हाम्रो अनुरोध चाहिँ त यो देशको समस्या समाधान गर्ने शक्ति अझै पनि काङ्ग्रेस नै हो र काङ्ग्रेसले गर्नुपर्छ र त्यसको लागि सबभन्दा पहिले काङ्ग्रेस नै सुधारिनुपर्छ। त्यो सुधार्नको निमित्त चाहिँ यहीँबाट सुरु गर्नुपर्छ भनेर नै हाम्रो त्यो वक्तव्यको प्रयास हो। हामीले यो कुनै अरू एमाले, माओवादी अरूलाई होइन, यो हामीले दिएको चाहिँ जुन वक्तव्य छ त्यो चाहिँ काङ्ग्रेसको केन्द्रीय समिति सभापतिज्यूदेखि लिएर पदाधिकारी लगायत सबैलाई हो र चाहिँ त्यसलाई के भन्नु पर्यो, तिमीहरूले निकालेको यो वक्तव्य यो ठिक छैन भन्नु पर्यो। छैन भनेदेखि चाहिँ त किन कार्यान्वयन नगर्ने?
थाहा छ पार्टीलाई?
थाहा छैन। यसरी निकालेको भए तपाईँले यी मिडियामा चाहिँ छ्यापछ्याप्ती भएको छ, थाहा छैन सभापतिज्यूलाई। यति पनि थाहा छैन भने पार्टी सभापति भएर किन बस्नुहुन्छ? यति पनि थाहा छैन भने महामन्त्री भएर किन बस्नुहुन्छ? यति पनि थाहा छैन भने पदाधिकारी भएर किन बस्नुहुन्छ? यति पनि थाहा छैन भने केन्द्रीय समितिका सदस्यहरू भएर किन बस्नुहुन्छ? यति पनि थाहा छैन भने जिल्ला सभापतिहरू भएर किन बस्नुहुन्छ? आजको मिडियाको जमानामा तपाईँले कुनै चिज एउटा वक्तव्य कसैले काहीँ निकाल्यो भनेदेखि चाहिँ यहाँ निकालेको वक्तव्य निक्लनासाथ 5 मिनटभित्र मेची महाकाली मात्रै होइन संसारभर पुग्छ। त्यो अवस्थामा पनि शेरबहादुरजीलाई चाहिँ यो हामीले नौजनाले निकालेको चाहिँ वक्तव्य थाहा छैन भन्नुहुन्छ भनेदेखि त त्योभन्दा दुर्भाग्यहरू के हुन्छ?
तर तपाईँहरू काङ्ग्रेसमा लामो समय राजनीति गरेर यहाँसम्म आउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा गएर सभापतिलाई भेटेर ज्ञापनका रूपमा दिन सक्नुहुन्थ्यो, पार्टी सभापतिको घर बुढा नीलकण्ठमा पुगेर दिन सक्नुहुन्थ्यो, संसदीय दलको कार्यालयमा पुगेर दिन सक्नुहुन्थ्यो।
तपाईँ सुन्नुहोस् न, अब ज्ञापन सुन्नुहोस् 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 न, सुन्नुहोस् नो। अब तपाईँलाई हेर्नुहोस् है, यो हामीले निकालेको यो पार्टी सभापतिज्यूलाई बिन्ती पत्र चढाएको पनि होइन। यो हामीले 9 जनाको मात्रै होइन, मेची महाकाली तराई हिमाल काङ्ग्रेसका 95-96% चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूको चाहिँ विचार संश्लेषण गरेर हामीले निकालेको हो। तपाईँले यही कुरा, तपाईँले यही प्रश्न शेरबहादुरजीलाई गएर सोध्नुहोस् त, यी 9 जनाले भन्न खोजेको कुरा के हो? केबी गुरुङ जस्तो चाहिँ सिनियर 7 सालदेखिको नेता होइन, हामी पनि प्रजातन्त्रको लागि कम सङ्घर्ष कम जेल नेल खाएका होइनौँ। हामी 9 जना पनि भने हामीलाई बोलाएर नि त उहाँले सोध्न सक्नुहुन्छ नि, कुरो के हो त, ल के गर्न सकिन्छ ल?
तपाईँहरूको बारेमा नेपाली काङ्ग्रेसका अहिले सत्तासीन भनौँ न, तपाईँहरू त अब प्रतिपक्ष जस्तो पर्नुभयो, तपाईँहरू सत्ताको काङ्ग्रेस होइन। तपाईँहरू न पार्टी केन्द्रीय कार्यालयमा गएर कुनै बैठकमा सहभागी हुनुहुन्छ, न पार्टीले आह्वान गरेको कुनै सार्वजनिक फोरममा यहाँहरूलाई देखिन्छ। तपाईँहरू पार्टीभित्रको प्रतिपक्ष हो। तपाईँहरूलाई उनीहरूले गनेकै छैनन्। भित्तामा पुगेका मान्छेहरू, जनमत नभएका मान्छेहरू, पार्टी लाइनभन्दा बाहिर गएका मान्छेहरू, पार्टीको भूमिकामा नभएका मान्छेहरू अब पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ।
हो, ठिक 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 ठिक। अब त्यही कुरा पनि एकदम
त्यता लगे नि हात्ती लम्किँदैछ, नाङ्गो ठटारे केही फरक पर्दैन भन्छन्।
उमेशजी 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 त्यसो भए भन्नु पर्यो हामीले अहिले गरिरहेका काङ्ग्रेसले अहिले तपाईँको चाहिँ प्रचण्ड पथमा हिँडेर प्रचण्डजीलाई पसिना काटेर प्रचण्डजीलाई बोकेको ठिक छ भन्नु पर्यो, या त ओली पथमा हिँडेर ओलीजीलाई पसिना काटेर बोकिराखेका छौँ त्यो ठिक छ भन्नु पर्यो। जे जे भइरहेको छ हामीले त्यो छ भनेर अहिले भन्न सक्ने अवस्थामा उहाँहरू हुनुहुन्छ भन्नु पर्यो नि त। यी 9जनाले गल्ती गरे भनेपछि त 9जनालाई कारवाही गरे हुन्छ नि त, किन गर्न सक्नुहुन्न? किन गर्न सक्
तपाईँहरूले भन्न खोजेको आशय नि, जो कारवाही गर्ने चेतावनी तपाईँले दिनुभयो, गरे हुन्छ भनेर तपाईँले च्यालेन्ज दिनुभयो, तपाईँको आशय सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता खारेज हुनुपर्छ हो।
गरे हुन्छ, गरे हुन्छ। तपाईँलाई म यहाँ यो भनिरहेको छैन, यो खारेज गर्नु र यो चाहिँ राख्नु, यो चाहिँ थप्नु भनेको कुरा भनिराखेको छुइनँ मैले। अहिले देशको रोग के हो ल तपाईँ एकछिन बस्न सुन्नुहोस्, रोग के हो त? देशको अहिले अर्थतन्त्र चौपट भयो, समाप्त भयो। त्यो अर्थतन्त्र चौपट भएर आज देश टाट पल्टेको अवस्थामा एक कारण त यो सङ्घीयता पनि हो नि। यत्रो खर्च देशले धान्न सक्दैन भन्ने कुरा चाहिँ आज भन्नुहोस् न, तपाईँको चाहिँ 9 महिनामा तपाईँको चाहिँ विकास खर्च 30% पनि भएको छैन। अनि अर्थमन्त्रीले चाहिँ रोस्टरमा उभिएर भन्नुहुन्छ हामीले चाहिँ यो के अरे साधारण खर्च पनि अब हाम्रो अर्थतन्त्रले धान्न नसक्ने भयो भन्नुहुन्छ। अनि के चाहिँ भइराखेको छ तर यो व्यवस्थाले चाहिँ र अवस्थाले, यो अवस्थाका आउन कारण व्यवस्थाले त्यो व्यवस्थालाई टिकाइरहनु पर्ने कारण के हो त बताइदिनु पर्यो नि त। हामीले त हाम्रो लागि राष्ट्र ठुलो हो, राष्ट्रियता ठुलो हो, त्यसपछिबाट मात्रै आएर चाहिँ अनिखेरि पार्टी र अरू कुराहरू आउँछ। तर त्यसको त्यो सुधार गर्ने काम गल्ती भयो विगतमा, त्यो सुधार गर्ने काम चाहिँ काङ्ग्रेसले नै नेतृत्व लिनुपर्छ भनेर हामीले शेरबहादुरजी लगायत केन्द्रीय कार्य समितिका सदस्यलाई सार्वजनिक रूपमा नै अनुरोध गर्न कारण चाहिँ त्यो हो।
अब जस्तो तपाईँले भन्नुभयो नि, देशको अहिलेको परिस्थिति, अर्थतन्त्र हेरौँ, राजनीति हेरौँ, कूटनीति हेरौँ, कहीँ कतै पनि सन्तोष मान्ने ठाउँ छैन। यसको कारक भनेर तपाईँले 12 बुँदेलाई भन्नुभयो होइन? 12 बुँदे खारेज हुनु पऱ्यो भन्ने तपाईँको माग हो?
होइन, 12 बुँदेबाट फर्केर जानु पर्यो। खारिज सुन्नुहोस् न, खारिज 12 बुँदेबाट जसरी चाहिँ यहाँ त्यसपछिबाट आएर यो चाहिँ विदेशीहरूको चाहिँ जुन हाली मुहाली र हामीलाई भिडाउँदै गयो, भारी बकाउँदै गइयो, त आज देश ठिक छैन भनेपछि त कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरि त त्यो ठाउँमा पुग्नु पर्यो नि,
भनेपछि 12 बुँदे भन्दा अगाडि जानु पऱ्यो।
जानु पर्यो।
अब त्यसपछि त 10 वर्षको द्वन्द्व फेरि हाम्रो आँखा अगाडि आउँछ नि।
सुन्नुहोस् न, 10 वर्षको बास ठिक भन्नुभयो, तपाईँ त आउनुहुन्छ तिनी रोल्पा के अरे चाहिँ रुकुमबाट आउनुहुन्छ।
12 बुँदेले पो मिलाएको थियो।
त्यो 12 बुँदे त्यो माओवादी तथाकथित जनयुद्ध के प्रचण्डजीले मात्रै गर्नुभएको थियो? उहाँलाई युरोपियन युनियनदेखि लिएर चाहिँ अमेरिकनका डलर चाहिँ यो के अरे चाहिँ क्रिस्चियन पादरीहरूको क्रिस्चियनहरूको डलर आएको थिएन भन्नुहोस् त। अनिखेरि भारतको चाहिँ नोएडामा बस्ने, अनिखेरि भारतसँग चाहिँ एकदम सिद्धले चाहिँ सुरुङ युद्ध गर्नुपर्छ भनेर वक्तव्य निकाल्ने यिनी प्रचण्डजी र बाबुरामजी होइन? देखियो नि त, छर्लङ्गै भयो नि त।
यो शङ्का कि तथ्य?
अहिले होइन, तथ्य नै त अहिले त आइरहि नै राखेको छ नि। इन्डियन मिडियाबाट इन्डियन र त्यो बखतमा प्रचण्डजीलाई गर्ने गर्ने सबै त आइ नै रह्यो नि। तपाईँ कसरी गर्न सक्नुहुन्छ? भारतका माओवादीलाई भारत सरकारले चाहिँ आतङ्ककारी भनेर घोषणा गर्ने, अनि तिनै माओवादी चाहिँ यहाँ चाहिँ कसरी चाहिँ तिनीहरूलाई रसद पानीदेखि लिएर चाहिँ तपाईँको चाहिँ म भनौँ, प्रत्येक 7 दिनमा 10 दिनमा 15 दिनमा एउटा अञ्चल बन्द भन्थे। तपाईँको चाहिँ माथि रुकुम रोल्पा पुर्याउनु पर्यो भनेदेखि चाहिँ तल चाहिँ लुम्बिनी अञ्चल बन्द, के बन्द गर्ने, अनि त्यो बन्द गरेर दिन चाहिँ तलदेखि रसद पानी र चाहिँ हात हतियार जान्थ्यो कि जाँदैन थियो? यदि चाहिँ भारतले चाहेको भएदेखि तल रोक्न सक्छ सक्दैन थियो भन्नुहोस् त। अनि तलबाट खाने चाहिँ सबै कुरा गर्ने, नोएडामा बस्ने, अनि फेरि वक्तव्य निकाल्ने चाहिँ भारतसँग चाहिँ सुरुङ युद्ध गर्नुपर्छ भनेर निकाल्ने, अनि त्यो निकालिसकेपछि फेरि भारतबाट निकै कडाइका साथ ए अब हामीसँग सुरुङ युद्ध गर्ने, त्यो किसिमको राजनीति गर्ने भनेपछि अनिखेरि भारतको विरुद्धमा हामी केही गर्ने छैनौँ भनेर एउटा के अरे चाहिँ दरखास्त हालेको, बिन्ती पत्र हालेको बाबुराम र प्रचण्डजीले होइन।
बिन्ती पत्र। त्यसो
यी कुराहरू सुन्नुहोस् न, यी कुराहरू त अब जनतालाई छर्लङ्गै भइसक्यो।
भने नि तपाईँहरूप्रति पनि निशाना सोझिने भयो क्या यहाँ।
हाल्नुहोस् न।
तपाईँ त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि मन्त्री भएको मान्छे, गिरिजाप्रसाद कोइराला पछिल्लो समय 62-63 को आन्दोलनपछि प्रधानमन्त्री हुँदा त्यो संसदभित्र नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख सचेतक भएको मान्छे।
ठिक ठिक,
प्रचण्डले बारम्बार भन्दैछन् आजका दिनमा पनि, गिरिजाबाबुले त्यहाँ त्यहाँ हान भन्नुहुन्थ्यो, युद्ध अझै उत्कर्षमा पुर्याउनु पर्छ।
ल सुन्नुहोस्, अब सुन्नु,
प्रचण्डजी यहाँ यहाँ हान्नुहोस् भन्नुहुन्थ्यो, हामी त्यहीँ त्यहीँ हान्थ्यौँ, थानकोट त्यही भएर हाने। तपाईँले भन्नुभयो नि अहिले नोएडामा बसेको, चक्रातामा तालिम गरेको, त्यहाँबाट रसद पानी पुऱ्याएको, अनि हान्न पठाउनु त गिरिजाप्रसाद कोइराला रहेछ नि।
ल सर, अनि ठिक एकदम तपाईँले बडा राम्रो।
अनि तपाईँ त गिरिजाप्रसाद कोइरालाको मन्त्री हो नि, जति बेला भए पनि प्रमुख सचेतक पनि हो,
तब म मन्त्री त पहिले थिएँ। सुन्नुहोस् न, नो नो नो, तपाईँ एउटा कुरा विचार गर्नुहोस्, गिरिजा बाबुसँग पछिल्लो चरणमा आएर मैले कतिपय कुराहरू उहाँसँग पुरै, म एउटा व्यक्ति थिएँ, अरू कति होला थाहा छैन, म गिरिजा बाबुसँग सिधा वार्ता, तपाईँसँग वार्ता गरेर चाहिँ असहमति जनाउने व्यक्ति थिएँ म। त्यति तागत राख्थेँ म, मलाई कुनै चाहिँ त्यो लोभ लालच भन्ने कुरा चाहिँ थिएन। मैले प्रमुख सचेतक खान्नै भनेको हो पहिलो संविधान सभामा। 2 दिनसम्म बोलाएर अनि पछि मलाई गाली गर्नु, यत्रो सहयोग गर्नुभयो तपाईँले नबस्दै हुन्छ भनेपछि अरू साथीहरूले पनि भनेर अनि प्रमुख सचेतक खाएको। एक दोस्रो कुरा के भने गिरिजाबाबुबाट गल्ती भएको छैन। गिरिजाबाबुले चाहेको भए तपाईँको चाहिँ यो देशमा गणतन्त्र पनि आउँदैन थियो, धर्मनिरपेक्षता पनि आउँदैन थियो, सङ्घीयता पनि आउँदैन थियो, गिरिजाबाबुले चाहेको भएदेखि।
सङ्घीयता पनि हो,
तर गिरिजाबाबुलाई जुन प्रकारले गिरिजाबाबुलाई जब यहाँ 63 पछि जो प्रधानमन्त्री हुनुभयो, त्यसपछिबाट इन्डिया जानुभयो, उहाँलाई चाहिँ भारतका प्रधानमन्त्री मनमोहन सिंहले आएर चाहिँ एयरपोर्टमै स्वागत गरे होइन, अनि दक्षिण एसियाकै महान नेता भने होइन।
दक्षिण एसियाकै महान नेता भनेर
उहाँ गिरिजाप्रसाद नै जब प्रधानमन्त्रीबाट हटेर चुनाव सकियो, प्रधानमन्त्रीबाट हटेर चाहिँ अनि प्रचण्डजी प्रधानमन्त्री भएपछि त्यस बखतमा उहाँ भारतमा जाँदाखेरि कसैले पनि भेट्न दिए होइन, सोनिया गान्धी लगायत मनमोहन सिंहजी लगायत कसैले पनि भेट्न दिए होइन। जो त्यो बेलाको चाहिँ के अरे मुखर्जी मन्त्री हुनुहुन्थ्यो, प्रणब मुखर्जी, गिरिजाबाबुको खुट्टामा आएर चाहिँ ढोग्ने प्रणब मुखर्जीले उहाँलाई भेट्न होटलमा पनि आएन र उहाँकै मन्त्रालयमा गएर गिरिजाबाबुले भेटे होइन।
प्रणब मुखर्जी पछि राष्ट्रपति भए।
गिरिजाबाबुको चाहिँ त्यसपछिबाट आएर गिरिजाबाबुको चाहिँ उहाँलाई अनि होस आयो, ठुलो गल्ती गरेछु भनेर। गिरिजाबाबुले भनिहाले यी तिन चारवटा कुरा गिरिजाबाबुले चाहेको भए उहाँलाई के अरे चाहिँ हुँदैन थियो। तर गिरिजाबाबुले एउटा कुरा चाहिँ के हो भने जब प्रधानमन्त्री भएर जाँदाखेरि त्यसै दक्षिण एसियाको भनेको थियो र भारतले नै साँच्चीकै गिरिजाबाबुबाट नेपालको जलस्रोत र सुरक्षा सम्बन्धी त गिरिजाबाबुबाट खुस्काउन चाहेको रहेछ। त्यो एउटा गिरिजाबाबुले दिनु भएन, त्यो यथार्थ हो, त्यो गिरिजाबाबुले दिनु भएन, त्यो चाहिँ रोक्नुभयो। त्यो नदिन कारण नै अनिखेरि चाहिँ त्यसपछि गिरिजाबाबुप्रति उनीहरूको चाहिँ अब यसको उपाध्यायता सकियो भनेपछि गिरिजाबाबुलाई पाखा लगाइयो
भनेपछि गिरिजाप्रसाद कोइरालालाई पहिलो राष्ट्रपति हुन रोक्ने भारत हो।
निश्चित रूपमा।
त्यही लोभमा उहाँले नेपालको राजसंस्था
होइन, निश्चित रूपमा उहाँले गर्न कारण पनि अहिले सबै कुरा हेर्दाखेरि त्यो पहिलो राष्ट्रपति हुने प्रलोभन नै रहेछ, तर उहाँलाई रोकेको पनि भारतले नै हो।
लोभ रहेछ।
यो कुनै प्रचण्डले रोकेर रोके होइन। प्रचण्डजी त के हो र, उहाँ उता उता
तर प्रचण्डले बारम्बार अहिले सार्वजनिक फोरममा भन्छ नि, गिरिजा बाबुले यहाँ यहाँ चौकी हान भन्नुहुन्थ्यो, हामी त्यही त्यही। यो सत्य हो, यो सत्य हो,
आयो तेरिका त फेरि त्यही दोहोऱ्याइरहनुहुन्छ। सुन्नुहोस् न, त्यही दोहोऱ्याइरहनुहुन्छ। त्यो कुरा त उहाँलाई थाहा होला, उहाँ प्रचण्डजी उहाँ बितिहाल्नुभयो। मैले त चाहिँ के भने म तिनजनाको चाहिँ मैले चाहिँ एकचोटि हाम्रो कमान्डर इन चिफ कटुवालजीलाई उहाँको किताब निस्किएको थिएन, मलाई तिनवटा व्यक्तिको चाहिँ आत्मवृत्तान्त पढ्ने इच्छा छ, खास गरिकन यो माओवादीको चाहिँ तथाकथित जनयुद्ध र पछि आएको कुरामा एउटा तपाईँको, एउटा चाहिँ गिरिजा बाबुको र एउटा प्रचण्डको, यी तिनवटाको चाहिँ आत्मवृत्तान्त पढ्ने इच्छा छ भनेर चाहिँ मैले भनेको थिएँ। उहाँले निकाल्नुभयो पनि हो, कटुवालजीले निकाल्नुभयो र एउटा टिभीमा दुई तिनवटा टिभीमा भन्नु पनि हो, मलाई यो आत्मवृत्तान्तलाई अभिप्रेरित गर्ने चाहिँ काङ्ग्रेस नेता लक्ष्मण घिमिरे उहाँ पनि हो भनेर चाहिँ भन्नुभयो। कुरा के भनेदेखि त्यो बेखतमा गिरिजाबाबुबाट गल्ती भएकै हो। यदि यी सबै कुरा मलाई थाहा भएन, तर यी सबै कुरा चाहिँ भएको हुँदाखेरि पनि भएको हो भनेदेखि चाहिँ निश्चित रूपमा गिरिजाबाबुबाट गल्ती भएकै हो, त्यो कुरा गर्नु हुँदैन थियो है। अब यहाँ त के भने अहिलेसम्म त्यस बखतमा जुन गिरिजाबाबु र राजा ज्ञानेन्द्रको बिचमा जो द्वन्द्व सिर्जना भयो है, त्यो द्वन्द्व सिर्जना हुनु नै यो देशको लागि चाहिँ दुर्भाग्य थियो, नम्बर एक हेर्नुहोस् है। नम्बर दुई, यो देशमा अहिले चाहिँ हाम्रो शेरबहादुरजी भन्नुहुन्छ राजा ज्ञानेन्द्र त संवैधानिक राजा हुन पनि चाहिँ योग्य हुनुहुन्न भनेर चाहिँ भन्नुभयो है।
लायक छैन, राप्रपाको सभापति बने हुन्छ।
अब काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्रीले यस्ता तल्लो स्तरका चाहिँ कुरा अपेक्षा गरिँदैन क्या। उहाँ कम्युनिस्टको होइन, उहाँ ओलीजी होइन, उहाँ प्रचण्डजी होइन, होइन। कुरो के भन्दा त्यसो भन्ने हो भने असोज तन्त्र सुरु गराउनमा अभिप्रेरित गर्ने धारा 127 प्रयोग गर्नको निम्ति अभिप्रेरित गर्ने शेरबहादुरजी होइन र। जुन बखतमा चुनावै गर्न सकिन्न, संसद विघटन गर्ने, अनि 6 महिनापछि भित्र चुनाव गरिसक्नुपर्नेमा गर्न नसक्ने, अनि त्यही धारा 127 प्रयोग गरेर चाहिँ अब चाहिँ के अरे यो म्याद बढाउनु पर्यो भनेर चाहिँ जाने राजा ज्ञानेन्द्रका पुग्ने त शेरबहादुरजी नै हो नि। त्यति मात्र होइन, उहाँलाई जब त्यो असोजतन्त्र सुरु भइसकेपछि मकरतन्त्र भने माघ 19 राजाले लिनुभन्दा अगाडि चाहिँ प्रत्यक्ष लिनुभन्दा अगाडि अन्तिम पटक शेरबहादुरजीलाई प्रधानमन्त्री बनाए होइन। अनि उहाँले भनेको होइन गिरिजाबाबुबाट त मैले अन्याय न्याय पाइनँ, तर राजा ज्ञानेन्द्रबाट चाहिँ गोर्खाली राजाबाट न्याय पाएँ भने हो कि होइन।
गोर्खाली राजाबाट।
अनि आफू सत्तामा पुग्न प्रधानमन्त्री हुने भयो भनेदेखि चाहिँ त्यो सब ठिक, एकदम गोर्खाली राजा ठिक। अनि आफूले चाहिँ हट्नु परेपछि चाहिँ अनिखेरि चाहिँ त्यो चाहिँ
तर एउटा गजबको कुरा नि, तपाईँले अघि मकरतन्त्र र अश्वतन्त्र भन्नुभयो, त्योभन्दा अगाडि म जान चाहेँ कि यो मकरतन्त्र र अश्वतन्त्र आउनुको पृष्ठभूमि त फेरि तपाईँ काङ्ग्रेसहरू नै हो नि। शेरबहादुर देउवाले सङ्कटकालको म्याद थप्न खोज्दा त्यति बेला गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई कारवाही नगरिदिएको भए उनले संसद विघटन गर्ने थिएनन्। तपाईँहरू नै हो नि, शेरबहादुर देउवाले किस्तीमा राखेर प्रजातन्त्र दरबारलाई बुझाए भन्ने तपाईँहरू होइन? त्यो पृष्ठभूमिको कारक को थियो?
कारबाही, त्यो कारबाही भन्नाले सुन्नुहोस्, तपाईँ भन्नुहुन्छ भनेदेखि त यी कम्युनिस्टहरू भने त सबै यस्तैमा चाहिँ भद्रगोलमै चाहिँ भ्रष्टाचार गर्ने खालका हुन्। म यो एमाले, माओवादी, तिलके तारे यसको बारेमा भन्न चाहन्न। यो आजको यो स्थिति आउनको निमित्त मैले भोगेको काङ्ग्रेस है, म 15 सालमा साधारण सदस्यता लिएर चाहिँ काङ्ग्रेस भएको, काङ्ग्रेसकै नाममा चाहिँ विभिन्न जेल नेल सब कार्य भोगियो गरियो सबै चिज भयो। त यदि काङ्ग्रेसमा त्यो 50-51 सालमा यो चाहिँ 36 र 74 को विग्रह नआएको भए, मध्यावधि चुनाव नभइदिएको भएदेखि यो देशको चाहिँ हाल मतलब चाहिँ कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, मतलब त्यति राम्रो अगाडि।
अझै अगाडि जाऊँ न, कृष्णप्रसाद भट्टराईलाई 17 मिनट भाषण गरेर नहराएको भए भनिदिउँ न त।
हजुर न त्यो त्यही त हो नि, त्यही त 34 76 भन्छ, त्यो त्यतिकै गयो, त्यो 36 र 74 त्यतैबाट गयो। ती सबै चिज चाहिँ निश्चित रूपमा जसले गराए ती जिम्मेवार छन्। अब त्यो ओभरअल सिनारीमा चाहिँ त म पनि 0.001% मेरो पनि होला होइन, मेरो पनि गल्तीहरू होला, त्यो त निश्चित रूपमा चाहिँ मैले चाहिँ म चाहिँ चोखो छु भन्न त मिल्दैन, तर मेरो प्रतिशत चाहिँ 0.001% होला। कुरो कहाँ भन्नुहुन्छ भनेदेखि अब यो अगाडिको पृष्ठभूमिलाई छोडिदिनुहोस्, यो शेरबहादुरजीलाई पनि छोडिदिनुहोस्। उहाँले पनि चाहिँ एकदम सत्ता भनेपछि अहिले पनि शेरबहादुरजीले सत्ताकै लागि नै चाहिँ यत्रो यो ओलीका चाहिँ एक दिनमा चाहिँ 5वटा तुक्का चाहिँ एकदम खपि नसक्नु चाहिँ तुक्का सुनेर पार्लियामेन्टदेखि लिएर बाहिर भनिरहनु भएको छ। किन भन्नुहोस्, उहाँले चाहिँ महामन्त्रीहरूलाई बोलाएर सरकारलाई गाली नगर्नु, ओलीजीलाई गाली नगर्नु भनेर भन्ने किन भन्दाखेरि
उहाँ पनि दुःख पाएको मान्छे हो अरे। अब हिजो त त्यसो पो भन्दै हुनुहुन्थ्यो, ओलीजी पनि दुःख पाएको मान्छे हो, केही समय प्रधानमन्त्री हुनुहुन्थ्यो।
अब दुःख पाएको भन्नाले ओलीजी जस्ता दुःख पाएका कति जीहरू काङ्ग्रेसभित्र छन्, ओलीजी जस्तै कति दुःख पाएका एमाले भित्र छन्। के दुःख पाउनु हो उहाँले?
तपाईँको सभापतिले भने
मेरो सभापतिले भन्नुभयो त त्यही त भन्दैछु त, उहाँलाई नै प्रश्न गर्दैछु, तपाईँ मार्फत उहाँलाई प्रश्न गर्दैछु भने म सुन्नुहोस् न, तपाईँ एउटा कुरा कहाँ पुग्नुहोस् भनेदेखि अहिले यी चिजलाई छोडिदिनुहोस्, देशको हालत के छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका हरेक क्षेत्रमा कहाँ चाहिँ भ्रष्टाचार छैन, कहाँ चाहिँ सेटिङ छैन।
एउटा गजब
आज राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न के हालत छ भन्नुहोस् त, खुलेआम आएको छ चाहिँ 1 अरब चाहिने, 40 करोड क्यास गर्नुपर्ने, 60 करोड चाहिँ तपाईँको चाहिँ पछि चाहिँ दलालीहरूले भनेको कुरा मानिदिनु पर्ने होइन।
बुझाउनु पर्ने,
यहाँदेखि लिएर नाङ्गो नाच अरू के हुनसक्छ भन्नुहोस् त, कति कति अवस्थामा तल गिरेर गइसक्यो होइन। त भनिसकेपछि यो सब कुराको सुधार गर्ने कि नगर्ने?
यो सब कुराको जड मुहान भनेको 12 बुँदे।
12 बजे
अब तपाईँले भनेको 12 बुँदेमा गएर गर्ने करेक्सन भनेको 12 बुँदेलाई के गर्ने त करेक्सन गर्दाखेरि?
12 बजे त्योभन्दा अगाडिको जुन अवस्थामा छ त्यो अवस्थामा जानु पर्यो।
तपाईँले त्यो भन्नुभयो भने त त्यो त स्वयंसिद्ध तथ्य हो नि। तपाईँ त इन्जिनियरिङ पढेको मान्छे, स्वयंसिद्ध तथ्य।
भन्नुहोस्।
12 बुँदेभन्दा अगाडि जानुभयो भने त त्यो 10 वर्ष द्वन्द्व पनि उब्जियो, फेरि
होइन होइन होइन, 10 वर्ष गए त भयो नि। ल प्रचण्डजी जानुहोस् त, अब गयो भयो, अब बेइमानी किन?
बेमानी हुँदैन।
प्रचण्डजीले कति बेइमानी गर्नुभएको छ? तपाईँको चाहिँ जम्मा उहाँकै मुखारविन्द आएको 17,000 मारिएकोमा 5,000 मात्रै जिम्मा लिन्छु भन्नुभयो, 5,000 मारेको त जिम्मा लिनुभयो। त्यसपछिबाट उहाँका ती भिडियोहरू सबै प्रत्यक्ष आइरहेछन्, हाम्रा 5,000 सैनिक थिए, अब ती मात्रै राखेको भए त कहाँ हुन्थ्यो नि, यसलाई त चाहिँ पुर्याइयो नि त 32,000 18,000 सबै भन्नु भएन। उहाँले बोल्नु भएको कुरा राखे।
भनेपछि 12 बुँदेभन्दा तपाईँ 12 बुँदेभन्दा अगाडि जानुभयो भने, 12 बुँदेभन्दा अगाडि जानुभयो भने नेपालमा तपाईँको बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था होइन? तपाईँहरूले भन्न खोजेको चाहिँ यो मुलुकमा राज संस्था हुनुपर्छ हो, घुमाएर भन्नुभयो के?
त्यो होइन होइन होइन, घुमाएर किन घुमाउने? तपाईँलाई राज संस्थाप्रति कुनै माया मोह होइन, तर सुन्नुहोस्, यो देशको एउटा शक्तिको रूपमा त राजा रहेछन्, राज संस्था रहेछ भन्ने कुरा त विगत 17-18 वर्षमा देखाएन।
आज सडकमा चाहिँ राजा ज्ञानेन्द्र चाहिँ चैत 25 गते चाहिँ एयरपोर्टदेखि लिएर निर्मल निवाससम्म जाँदाखेरि जुन प्रकारको चाहिँ 3-4 लाख मान्छेको चाहिँ भयो, त्यसरी खुला जिपमा खुला कारमा ल शेरबहादुरजी र ओलीजी प्रचण्डजी यसरी हिँडिदिनुहोस् त।
तपाईँलाई मैले शेरबहादुर देउवाको शब्द सापट्टि ल्याएर प्रश्न सोधेँ, अन्यथा नलिनु होला। तपाईँ नेपाली काङ्ग्रेसको नेता कि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता?
तपाईँ एउटा कुरा गलत सोधिनु भएको छ। म बिपीवादी हो, म राजावादी होइन। बिपीवादी हुँदाखेरि चाहिँ जे जे चाहिँ राष्ट्र जोगाउनुको निमित्त जे जे चाहिन्छ त्यो कुरा गर्ने हो। म राजावादी होइन, म राप्रपा होइन।
राज संस्था फर्केपछि मात्रै राष्ट्र जोगिने?
होइन, राज संस्था फर्किने कुनै न कुनै रूपमा एउटा शक्ति त हो नि। देशभित्रको एउटा शक्तिलाई तपाईँ पाखा लगाएर अनि त चाहिँ केही होइनस् भन्ने, अनिखेरि चाहिँ प्रचण्डजीको भरिया बन्न चाहिँ ठिक, ओलीजीको भरिया बन्न चाहिँ ठिक, अनि यो भाँड भैरो भ्रष्टाचार गर्न चाहिँ ठिक, ती सबै कुरालाई लिएर चाहिँ कमसेकम सुधार गर्नुको निमित्त त राजनीति पहिले त के भनेदेखि सुधार गर्नुको निमित्त पहिले त राजनीतिक कोर्स करेक्सन गर्नु पर्यो। राजनीति भन्नाले चाहिँ देशभित्रका सम्पूर्ण शक्तिहरू एक ठाउँमा राखेर चाहिँ त छलफल गर्नु पर्यो, सुधार हुनुपर्छ। यो संविधानबाट भएन, सुधार संशोधन गर्नु पर्यो भनेर एमाले र चाहिँ माओवादी पनि चाहिँ त तपाईँको चाहिँ कति 7 बुँदे गरेका थिएनन् र कहाँ छ कहाँ के संशोधन गर्ने, कताबाट गर्ने? यिनीहरूले जुन कुरा गर्नुपर्छ समानुपातिक हटाउन सक्दैनन्, चाहँदैनन्। काङ्ग्रेस चाहँदैन, एमाले चाहँदैन, प्रचण्डजी चाहँदैन, कोही पनि चाहँदैन। यी फुच्चे च्याखे चाहिँ तराई पार्टीहरू कोही पनि चाहँदैन, राप्रपा चाहँदैन, कोही पनि चाहँदैन। अब भनिसकेपछि जुन कुरो समस्या छ त्यो समस्या के भने तपाईँको जड नै 200 ठाउँभन्दा बढी चाहिँ त विरोधाभासपूर्ण छ वर्तमान संविधानमा। अनि त्यो त्यहाँतिर कोही प्रवेशै गर्न चाहँदैन। अनि यसमा संशोधन गर्नु पर्यो, कहाँबाट गर्ने, कताबाट गर्ने, दुई तिहाई कसले दिने,
मैले अझै प्रश्न हुन नसकेको, मसँगै आम जनतालाई पनि प्रश्न हुन गाह्रो होला। तपाईँहरूले भनेको 12 बुँदेबाट करेक्सन गर्नु पर्यो भने 12 बुँदे बिर्सिनु पर्यो होइन? 12 बुँदे बिर्सिनु पर्यो।
त्योभन्दा अगाडिको स्थितिमा जानु।
त्योभन्दा अगाडिको स्थिति, त्योभन्दा अगाडिको स्थितिमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र छ। अहिले तपाईँहरूले प्रश्न नौ भाइले भन्न नसकेको प्रश्न चाहिँ होइन मुलुकमा राज संस्था चाहिन्छ भनेर भन्न खोजे हो तपाईँहरूले?
भन्न नसकेको होइन, करेक्सन सुन्नुहोस्, होइन होइन न, कुनै न कुनै रूपमा राज संस्था चाहिन्छ होइन।
चाहिन्छ।
त्यो भनेको तपाईँलाई अझ प्रश्न पारिदिन्छु, 47 सालको संविधानलाई प्रस्थान बिन्दु मान्नु पर्यो। अब त्यहाँमा के के करेक्सन गर्नुपर्छ, राजालाई पनि बाँध्ने कहाँ कहाँ के के छ त, कतिसम्म अधिकार दिने कति नदिने, एउटा चाहिँ सांस्कृतिक राजा मात्रै राख्ने हो कि अथवा केही अधिकार दिनुपर्छ कि, त्यो बेग्लै पाटो हो। कहाँसम्म धारा 127 राख्ने कि नराख्ने कि कति राख्ने, के के गर्ने, ती सबै कुरा त हुनु पर्यो। तर त्यो चाहिँ प्रस्थान बिन्दु कहाँ हुन्छ भन्दाखेरि ए बाबा तपाईँले चाहिँ 63-64 सालमा 47 सालको संविधानलाई एक झड्कामा फ्यालिदिए होइन, कसरी फ्यालियो, त्यसको कानुनी आधार के हो बताइदिनु पर्यो नि त। कानुनी आधार के हो त्यसको?
तर फेरि मलाई एउटा नेपाली उखान भन्न
होइन, तपाईँ फेरि तेरी कुरै छैन, तपाईँको कानुनी आधार बताइदिनुहोस् त। 47 सालको संविधानलाई फ्याल्दा तपाईँलाई यो पनि बताइदिनुहोस्, 84 जना माओवादीका चाहिँ सांसदहरूलाई के अरे प्रचण्डजीले नाम मात्रै लेखेर दिएको व्यक्तिलाई चाहिँ पुनर्स्थापित चाहिँ प्रतिनिधि सभाको सभासद बनाएको होइन, सदस्य बनाएको होइन।
एउटा कुरा नि, त्यही त यो कुरामा नि उहिला मोरिन सासु अहिले आउँछ आँसु भने जस्तो, त्यति बेला तपाईँहरू चुप लागेर बस्नुभयो।
ए तपाईँले सुन्नुहोस् न, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, तपाईँ चुप लाएर बस्ने कति भन्यो त भन्यो होला। गिरिजा बाबुलाई मैले त्यो चाहिँ जुन देखियो नि फिरिस्त देखिसकेपछि गिरिजा बाबु यिनीहरूको नागरिकता कहाँ छ, यी नेपाली त हुन् भनिसकेपछि गिरिजा बाबुले हो लक्ष्मणले भनेको कुरा त ठिक हो, यिनीहरूको नागरिकता माग्नु पर्यो भनेर भन्नुभयो। जति गर्न सकिन्थ्यो गरियो हो। सुन्नुहोस् न,
तर कुन अदृश्य शक्ति थियो कि त्यस्तो हतियारसहित लडाकु भित्र पनि त छिर्या हुने सांसदका रूपमा होइन र? तपाईँहरू सांसद भइरहँदा त्यो माओवादीलाई त्यति धेरै शक्ति आर्जन गर्ने र माओवादी भनेपछि गिरिजाप्रसाद कोइराला जो कम्युनिस्टको नाम सुन्नै नचाहने कुनै बेला कम्युनिस्टप्रति त्यति अनुदारवादी गिरिजाप्रसाद कोइराला माओवादी भन्दा बित्तिकै टाउकोले भुइँमा टेकेर खुट्टा आकाशतिर फाल्नुपर्ने स्थितिमा किन पुग्नुभयो भने के त्यो अदृश्य शक्ति के हो?
हो त नि। अब त्यो त
लक्ष्मण प्रसाद घिमिरेलाई पक्कै पनि थाहा छ।
होइन सुन्नुहोस्, त्यो अदृश्य शक्ति हुनको निमित्त चाहिँ कुनै केही चाहिँदै चाहिँदैन। त्यो दक्षिण हो, त्यो आकाश हो, उत्तर होइन। किन चाहियो तपाईँलाई? यति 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 भनेपछि तपाईँ जस्तो चाहिँ विद्वान पत्रकारले यति बुझिसक्नुहुन्छ, दक्षिण पनि हो आकाश पनि हो होइन। र केही हदसम्म गिरिजा बाबुमा आएको चाहिँ त्यो चाहिँ स्वार्थको सत्ता प्रलोभन भनौँ न, उहाँलाई चाहिँ राष्ट्रपति हुने मोह आदि इत्यादि भए। अब यी चिजहरू के भने उहाँ बितेर गइसक्नुभयो। गिरिजा बाबुको ठुलो then पनि छ काङ्ग्रेसको चाहिँ निर्माणमा चाहिँ तपाईँको 36 जनमत सङ्ग्रहभन्दा चाहिँ केही समय अगाडि आएदेखि नेपाली काङ्ग्रेसलाई मेची महाकाली काङ्ग्रेसमा ऊर्जा ल्याउने व्यक्ति चाहिँ गिरिजाबाबु हो। यहाँ बसेर चाहिँ पार्टीलाई अलिकता राम्रो व्यवस्थित रूपमा सञ्चालन गरौँ भन्ने किसनजी र गणेशमानजी हो होइन। त आज सुन्नुहोस् न, आज गिरिजाबाबुको नाम लिँदैन, किन लिँदैन यिनीहरू?
कसले लिन्छ गिरिजाबाबुको नाम? सुशील कोइरालालाई तपाईँले त संविधान जारी गर्नुभयो भने त तपाईँ त पिता हुन्छ।
पिता भन्थे त, संविधानको पिता।
आज सुशील कोइरालाको नाम त यिनै काङ्ग्रेसहरू छन्, मुस्किलले कनी कनी लिन्छन्, गिरिजाबाबुको नाम मुस्किलले कनी कनी लिन्छन् यिनीहरू। बीपीको त कुरै छैन, बीपीको नाम लियो कि यिनीहरूलाई त त्यो जरा कुन दिन चाहिँ केन्द्रीय कार्यालयबाट यी 4-5 जना बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश माझी, सुवर्ण शमशेर, सूर्यप्रसाद आदिका चाहिँ संस्थापक नेताहरूको कुन दिन फोटो पनि हटाउँछन् यिनीहरूले।
तर एउटा कुरा नि, तपाईँहरू जो अहिले 9 जनाले वक्तव्य निकाल्नु भएको छ, एउटा त्यसले तरङ्ग ल्याएको छ, जतिले वक्तव्य निकाल्नु भएको छ नि, पार्टीभित्र भूमिका नपाएका मात्रै हुनुहुन्छ, भूमिका पाएकाहरू फेरि यो कुरा गर्दैनन् होइन, सबै पार्टीमा के।
किन भएको छ? ए बाबा सुन्नुहोस्, तपाईँ एउटा भूमिका सुन्नुहोस्, तपाईँसँग म असहमत। भूमिका के? तपाईँलाई दोस्रो संविधान सभामा तपाईँले चुनाव लड्नुहोस् भनेर मैले चाहिँ सुशील दाईले चुनाव लड्न जानुहोस् भन्नुभयो, म लड्दिनँ भने। त्यसपछि शेरबहादुरजीले फोन गरेर ए लक्ष्मण तिमी चुनाव लड्दैन, उसको र मेरो त उहाँको र मेरो त तिमी म नै चल्छ, मेरो 20 सालदेखिको साथी हो, म चुनाव लड्दिनँ भने। त्यसै सुशील दाईले मलाई बोलाएर समानुपातिकमा बसिदिनुहोस् न भनेर भन्नुभयो, त्यो पनि चाहिएन भनेर भने। समानुपातिकमा बसिदिनुहोस् भन्दाखेरि पनि चाहिएन। पछि शेरबहादुरजीले फोन गरेर समानुपातिकमा त बस्न यार भने, बस्दिनँ भनेर भने। किन भन्दाखेरि मैले जुन देखेँ छु 5 वर्ष संविधान पहिलो संविधान सभा भोगेँ, त्यहाँ नेपालको नाम फेर्नुपर्छ भन्नेदेखि लिएर नेपालको झन्डा फेर्नुपर्छ भन्नेदेखि लिएर के के भोगिएन, के के देखिएन। तपाईँको चाहिँ 167 जना त चाहिँ तपाईँको निरक्षरी आइपुगेका थिए त्यहाँ, तलब बुझ्न मात्रै चाहिँ सही गर्ने चाहिँ कतिपय त ल्याप्चे नै हान्थे। त भनिसकेपछि मैले के भने मेरो आत्माले भन्यो फेरि भन्ने समय के अरे संविधान सभाले बनायो संविधान भने पनि देशको हित गर्दैन भनेर
त्यही भएर मैले अघि पृष्ठभूमिमा भने।
मैले गरिनँ। त्यस कारणले म यसमा प्रष्ट छु। तपाईँलाई एउटा कुरा यहाँनिर म भन्न चाहन्छु, बोल्नुपर्ने अवस्थामा मेरो विवेक प्रयोग गरेर बोलेको छु। मैले पहिलो संविधान सभामा रोस्टममा उभिएर यो देशमा यदि चाहिँ संविधान बनाउँदाखेरि 3-4वटा कुरामा चाहिँ जनमत सङ्ग्रह गरेर मात्रै बनाऊ, एउटा धर्मनिरपेक्षताको बारेमा, एउटा यो चाहिँ के अरे गणतन्त्रको बारेमा, एउटा समानुपातिको बारेमा आदि 3-4वटा कुराहरू चाहिँ यो जनमत सङ्ग्रह गरेर मात्रै गरौँ, नभए स्थायित्व हुँदैन है भनेर बोलेँ मैले त्यहाँ चाहिँ मेरो आफ्नो तर्कसहित। त्यो दिन चाहिँ बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई पनि संविधान सभामा हुनुहुँदो रहेछ। एकछिनपछि 15-20 मिनटपछि सभामुख सुभाषजीको कोठामा जाँदाखेरि बाबुरामजी पनि त्यहाँ हुनुहुँदो रहेछ। होइन लक्ष्मणजी, आज तपाईँले त गजब कुरा बोल्नुभयो, होइन तपाईँ बोल्या कि काङ्ग्रेसको लाइन त्यो हो भन्नुभयो। अनि मैले भने म लक्ष्मण घिमिरे मात्रै हो कि काङ्ग्रेसको प्रमुख सचेतक पनि हो भने। अनि सबैजना हाँसे, उहाँ तपाईँ प्रमुख सचेतक हो भने। यदि सम्झनुहोस् मैले यो बोलेको कुरालाई लिएर रामचन्द्र पौडेलजी चाहिँ संसदीय दलको नेता हुनुहुन्छ, सुशील दाई सभापति, यी दुईटाबाट मलाई स्पष्टीकरण सोधियो भने मात्रै पनि चाहिँ म प्रमुख सचेतकबाट मात्रै होइन संविधान सभाबाटै राजीनामा दिन्छु। आएन भनेदेखि सम्झनुहोस् यो प्रमुख सचेतकले बोलिसकेपछि त्यो पार्टीको लाइन हो भनेर भनिदिएँ। अनि बाबुरामजीले नै अलिकता रुचि हाँसो गर्नुभयो है, न सुशील कोइरालाले कुनै प्रश्न सोधे न चाहिँ रामचन्द्र पौडेलजीले प्रश्न सोधे, किनकि मेरो तर्क जे भनेको थिएँ त्यो सही थियो नि, आज आएर सही निस्क्यो निस्केन
तर तपाईँले बोलेको कुरा चाहिँ काङ्ग्रेसको त्यति बेला रामचन्द्र पौडेल र सुशील कोइरालाले किन बोल्न सकेनन्?
सकेन भने त किन नि मैले जे बोलेको थिएँ त त्यो चाहिँ त्यो सत्य तथ्य कुरा बोलिराखेको थिएँ नि त,
किन, के थियो त्यो? त्यही त, तपाईँको सभापति र तपाईँको संसदीय दलको नेता किन सत्य तथ्य बोल्न सक्दैनन्?
सकेन नि त। त्यही लोभमा गएर त अनि सुशीललाई फस्नु भएन, पछि गएर तपाईँलाई चाहिँ संविधानको पिता बनाइदिन्छन्।
भनेपछि काङ्ग्रेस त फ्रड रहेछ नि त पार्टी।
होइन, फल्स नहुनु काङ्ग्रेस उनी मात्रै होइन नि त।
किन नेतृत्वले त सत्य कुरा बोल्दैन रहेछ नि।
तपाईँ फेरि नलाउनु, त्यसरी काङ्ग्रेस पार्टीलाई दोष नदिनुहोस् न। तपाईँले काङ्ग्रेस पार्टी दोष, मलाई पनि दोष दिइरहनु भएको छ। काङ्ग्रेस पार्टीलाई दोष नदिनुहोस् न। कुनै व्यक्ति विशेष शेरबहादुरजीलाई भन्नासाथै काङ्ग्रेस पार्टीलाई दोष दिने हो, नो नो होइन, होइन नो।
शेरबहादुर भनेको सभापति, सभापति भनेको नेपाली काङ्ग्रेसको संस्था हो, व्यक्ति होइन नि। तपाईँले अघि जसरी प्रमुख सचेतक लक्ष्मण घिमिरे व्यक्ति होइन भन्नुभयो नि,
सुन्नु होइन, सुन्नु त, सभापति भइसकेपछि विवेक पुर्याएर बोल्नु पर्दैन, बोल्नु पऱ्यो नि त शेरबहादुरजीले। त्यस कारणले चाहिँ सभापति त्यो हाम्रो नौबुँदेको फेरि पनि गएर पढ्नुहोस्, हाम्रो चाहिँ मेन चिज नै एमाले माओवादी अरूले लेखेको होइन, त्यो सभापति र केन्द्रीय समितिलाई नै हामीले चाहिँ लेखेको हो। त्यो
अब तपाईँ 9 जना दाजुभाइ पानीमाथिको ओभानो बने जस्तो लाग्छ के?
के हो यो पानीमाथिको ओभानो भने?
म भनौँ
तपाईँलाई मनको कुरा आएर जीवनको यो क्षणमा भोगेका कुराहरू 93 वर्षको केबी गुरुङदेखि लिएर हामीले होइन सुन्नुहोस् न भनेका कुरालाई चाहिँ तपाईँले चाहिँ के भन्नु खोज्नुभयो
त्यही 93 वर्षको, यही म भन्छु, 93 वर्षको केबी गुरुङ त्यति बेला कति वर्ष हुनुहुन्थ्यो थाहा थिएन, संविधान सभाबाट ज्येष्ठ सदस्यको हैसियतले गणतन्त्र घोषणा गर्ने उहाँ नै हो।
हो?
अनि अहिले आएर चाहिँ अहिले चाहिँ कोर्स करेक्सन भनेर हुन्छ,
अब उहाँलाई चाहिँ सुन्नुहोस् न, उहाँलाई तैँले यो गणतन्त्र घोषणा हुन्छ भनेर चाहिँ ल्याएको थियो र उहाँलाई त यो पढिदिनुहोस् मात्रै भन्यो, सुन्नु थिएन।
थाहा थिएन।
थिएन। सुन्नुहोस् न, यो कुरो थाहा थिएन। पछि गएर उहाँले त्यो मैले अब यस्तो ठाउँमा मलाई फसाइयो कि ज्येष्ठ नागरिक बनाएर राखियो, अब ल्याइसकेपछि पढ्नु परिहाल्यो, पछि यो पासो पनि भन्नु परिहाल्यो, तर मलाई फसाइयो।
के पढ्दैछु भन्ने थाहा थिएन,
र मलाई अहिले पनि तपाईँ जानुहोस्, उहाँ भन्नुहुन्छ मलाई ठुलो आत्मग्लानि, जीवनमा मैले राजनीतिक गल्ती केही गरेँ भनेदेखि त्यो नै मलाई फसाइयो र मैले भन्नु पऱ्यो भन्नु।
पढ्दिनँ भनेर उठ्न पनि त सकिन्थ्यो नि। तर म पढ्दैन भनेर उठ्न सकिन्थ्यो।
त्यो चाहिँ सुन्नुहोस् न, तपाईँ सबैबाट चाहिँ उमेश सुवेदी सबै हुन सक्दैन।
त्यो होइन नि त, त्यो होइन, त्यसो होइन।
अनि त्यस कारणले यो फलानले चाहिँ किन उठेन किन गरेन भन्ने कुरा चाहिँ नभन्नुहोस् न।
तर प्रश्न उठ्छ नि त नेतृत्वमाथि त
होइन होइन, नो प्रश्न तपाईँले कुन अवस्थामा कसरी भन्यो के गर्यो भन्ने कुरा चाहिँ त्यो बेग्लै कुरा हो।
दबाब थियो पार्टीको,
पार्टीको त उहाँलाई थाहा नै थिएन त कसरी भन्ने। पार्टी ज्येष्ठ नागरिकले बन्नुपर्छ भन्ने भयो, ज्येष्ठ नागरिकले बनाइयो उहाँलाई, होइन?
तर के पढ्दैछु पहिलो दिन भन्ने त थाहा त हुन्छ नि, किनभने संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्ने भन्ने त पहिलो निर्णय थियो।
सुन्नुहोस् न, होइन, अब तपाईँ कुलबहादुरलाई सुन्नुहोस् न, कुलबहादुरजीलाई नै गएर सोध्नुहोस्, उहाँलाई फसाइयो त्यो कुरा उहाँले हामीलाई हजुर।
कुलबहादुर गुरुङ नेपाली काङ्ग्रेसको महामन्त्री भइसकेका मान्छे। मेरो जीवनमा एउटा धोको छ, कुलबहादुर गुरुङसँग एउटा अन्तर्वार्ता ल्याएर यही प्रश्न सोध्ने धोको छ, तर मैले भेट्नै सकेको छैन।
अब त्यो बिचरा अब 93 वर्षको उमेरमा चाहिँ तपाईँ गएर यस्ता प्रश्नहरू त चाहिँ शेरबहादुरजीलाई सोध्नुहोस्, तपाईँको चाहिँ कृष्ण सिटौलाजीलाई सोध्नुहोस्, गगन थापाजी जस्तालाई सोध्नुहोस्, विश्वप्रकाशजीलाई सोध्नुहोस्, धनराज गुरुङलाई सोध्नुहोस्, पूर्णबहादुर खड्काजीलाई सोध्नुहोस्, यस्ता पदाधिकारीलाई बस्यालाई सोध्नुहोस् न।
धोको चाहिँ छ है मलाई। हो त्यही त,
त्यो 93 वर्षको बुढोले जीवनभर प्रजातन्त्रको लागि ल भन्नुहोस्।
म तपाईँलाई चाहिँ एउटा सोधेँ है, तपाईँले अहिले नाम लिएका पात्रहरू किन विवश छन्, किन बाध्य छन्?
हेर्नुहोस्, तपाईँको बिपीले भन्नुभएको थियो, बिपीले धेरै कुराहरू भन्नुभएको छ, त्यसमध्ये एउटा कुरा दोहोऱ्याउन चाहन्छु, म भन्न चाहन्छु कि भने जुन दिन काङ्ग्रेस सत्ताको मोहमा फस्छ काङ्ग्रेस समाप्त हुन्छ, सत्ताको लागि राजनीति गर्छ काङ्ग्रेस समाप्त हुन्छ। आज के भइरहेको छ? आज होइन, 63-64देखि नै काङ्ग्रेस सत्ताको मोहमा पर्दै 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 कहिले चाहिँ प्रचण्डको भरिया त कहिले चाहिँ ओलीजीको भरिया, कहिले कसको भरिया, कहिले कसको भरिया, कहिले कसको भरिया, आलो पालो भरियै मात्रै चाहिँ टाउकामा बोकिरहनु परेको छ। भन्नुहोस् त अब जहाँले बिपीले जो भन्नुभएको थियो नि त्यो नै ठिक थियो, त्यसबाट यिनीहरू बाहिर निस्किनु पर्यो, गगन भाइ पनि निस्कनु पर्यो, विश्वप्रकाश भाइ पनि निस्कनु पर्यो। यदि राजनीति गर्ने हो भने देशको जनताले चाहिँ त्यो त मर्म बुझ्नु पर्यो नि त, जनताले के चाहिरहेको छ।
माने बिपीको लाइन भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र होइन त? तपाईँले भने यही हो नि।
अब सुन्नुहोस् न, तपाईँ फेरि तपाईँ सुन्नुहोस् न, तपाईँ
तपाईँका युवा महामन्त्रीहरू यो सुन्नै तयार छैनन्। शेरबहादुर देउवाले राप्रपाको सभापति बने हुन्छ भनिसक्नुभयो, शेरबहादुर देउवाले राजा ज्ञानेन्द्र त संवैधानिक बन्न लायकै छैन।
नसुन्नु न, ल सुन्नु, अब तपाईँ बारम्बार त्यही कुरा भन्नुहुन्छ। शेरबहादुरजीलाई फेरि राजा ज्ञानेन्द्रबाट शपथ लिने मौका पायो भनेदेखि उहाँ शपथ लिन जानुहुन्न प्रधानमन्त्रीको? यदि ढिलो चाँडो कुनै दिन भयो भने उहाँ जानुहुन्न? हामीले देखेनौँ र चाहिँ राजा गोर्खाली राजाबाट न्याय पाएँ भनेर भनेको होइन र।
तपाईँलाई लाग्छ उहाँ जानुहुन्छ?
तपाईँ भर्खरकै त इतिहास त 10, 12, 15, 16।
तर त्योभन्दा अगाडि राजा फर्किनुहुन्छ?
अब त्यो मलाई थाहा छैन। म त सुन्नुहोस् न, तपाईँलाई म बारम्बार भन्छु, म राप्रपा होइन। म के हो भन्दा म बिपीवादी हो, म राजावादी होइन। बिपीले जे जे कुरा भन्नुभएको छ त्यो कुराहरू भयो भने यो राष्ट्र जोगिन्छ, राष्ट्रियता जोगिन्छ, प्रजातन्त्र जोगिन्छ, जनताको चाहिँ हित हुन्छ, विकास निर्माण। त्यसमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। समाजवाद भनेको कम्युनिस्टको समाजवाद होइन, बिपीले परिकल्पना गर्नुभएको त्यो निम्नस्तरीय गरिबको समेत पनि उत्थान हुने समाजवाद। यी तिनवटा कुरा जो छ त्यसभित्र जो जो अटाउँछन् ती अटाउने चाहिँ अटाउँछन्।
तपाईँ बिपीवादी, उहाँहरू अहिले बिपीको फोटो राखेर नेपाली काङ्ग्रेस पार्टी चलाउनेहरू यदि आजको दिन बिपी जीवित हुनुहुन्थ्यो भने बिपी गणतन्त्रवादी हुनुहुन्थ्यो।
हजुर। अब
उहाँले मात्रै भन्नु भएन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले समेत भन्नुभयो।
तेरिका नेकपा एमालेतिर जानुहुन्छ तपाईँ भने, यहाँ भाइ एमाले त यी काङ्ग्रेसभित्रै छन् त, अनि के को चाहिँ तपाईँ जानुहुन्छ? तपाईँले बिपीले 8 वर्ष जेल बस्नुभयो, 8 वर्ष जति प्रवास बस्नुभयो, त्यत्रो दुःख पाउनुभयो, उहाँले जीवनको निष्कर्षमा गएर के के भन्नु, तपाईँ गएर दुई चारवटा किताब बिपीका चाहिँ गणेश राजीले निकाल्नु भएको किताब पढ्छु, उहाँका अन्तिम अन्तर्वार्ताहरू चाहिँ पढ्नुहोस्, टेपमा छन् सबै चिज पढ्नुहोस् त। यो देशको चुरो के के हो, के के चाहनुहुन्छ, अनि बिपीलाई त्यो नलिने, बिपी आज बाँच्या भएदेखि गणतन्त्रवादी हुन्थ्यो, बिपी आज बाँच्या यो हुन्थ्यो। यस्ता कुरा गरेर पनि चाहिँ तपाईँ चाहिँ अनिखेरि चाहिँ जनतालाई सोध्नुहोस् न त।
होइन होइन, काङ्ग्रेसका सभापति त्यो भन्नुहुन्छ, एमालेका अध्यक्ष चाहिँ मूर्तिचोर भन्नुहुन्छ राजा ज्ञानेन्द्रलाई, शाहवंशीय राजाहरूले
तपाईँ यो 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 सुन्नुहोस् न, मलाई यस्ता प्रश्नहरू निम्न स्तरका दुर्वचन बोल्नेहरूको बारेमा मलाई नसोध्नुहोस्। मलाई यस्ता दुर्वचन बोल्नेहरू तपाईँले के हेरेर बसिरहेको छ?
जेल हाल्छौँ भन्छन्। हेर्नुहोस्,
सुन्नुहोस् न, जेल हाले त भइगयो नि, किन चाहिँ केले रोकेको छ?
त्यो 15 गतेको चाहिँ राज्य आतङ्क आफू गराउने, अनि यो ज्ञानेन्द्रले गराएको, ज्ञानेन्द्रले गरायो भनेर ओली बोल्ने, प्रचण्ड के अरे शेर प्रचण्ड बोल्ने, अनिखेरि चाहिँ शेरबहादुरजी बोल्ने, अनिखेरि चाहिँ मेरा भाइहरू विश्वप्रकाश र चाहिँ बोल्ने, त ल्याएर त कानुन बमोजिम त जे गरे पनि भयो नि त, उहाँहरूको हातमा त सबै कुरा छ नि, किन गर्न सक्नुहुन्न? किन गर्न सक्नुहुन्न?
को हो त दोषी?
को दोषी? राज्य त 15 गते गरेको चाहिँ जुन घटना घट्यो, चैत 15 गतेको चाहिँ घटना, त्यो सम्पूर्ण राज्य आतङ्क हो, प्रायोजित हो।
भने दुर्गा प्रसादलाई जेल हाल्नु बेकार हो।
यी सबै छोडिदिनुहोस्, जम्मा उनीहरू भन्छन् 4000 मान्छे छ त्यहाँ भन्छन्, 4000 त प्रहरी नै पुगेको छ, 4000 मान्छेलाई कन्ट्रोल गर्न सक्ने 4000 प्रहरी के गृह प्रशासन चलाएर चाहिँ मेरो भाइ गृहमन्त्री भएर बसिरहनु भएको छ रमेश लेखकजी, के मलाई जवाफ दिनु पऱ्यो नि त। अनि व्यक्तिको घरमा चढेर 4 तला 5 तला माथि गएर अनिखेरि के अरे चाहिँ डेट एक्सपायर भएको टियर ग्यास चलाएर अनि त्यत्रा गोलीहरू हानेर यसरी चाहिँ मञ्चमा आफैले स्वीकृति दिएको चाहिँ भाषण गर्न स्वीकृति दिएको मञ्चमा समेत पनि टियर ग्यास हानेर अनिखेरि चाहिँ त्यो चाहिँ एकदम सिधाले त्यो बिचरा पत्रकारलाई चाहिँ भित्र थुनेर बाहिरबाट आगो लगाएर, अनि तपाईँ यो त सबै आजकल किन चाहिँ ल भन्नु न, ल छोडिदिउँ कसको दोष छ भन्ने कुरा, राजा ज्ञानेन्द्र दोषी हुनु होला, को दोषी होला त? एउटा निष्पक्ष न्यायिक छानबिन आयोग किन गठन गर्दैन यो सरकार? भनिदिनु पऱ्यो नि त, यस कारणले गठन गर्दैन। किन भन्दा छर्लङ्ग छ, छर्लङ्ग छ। त्यो त किनभने 15 गते त राज्य आतङ्क हो भन्ने कुरा त छर्लङ्गै भइसक्यो नि। तपाईँहरू जस्ता धेरै मिडियाले हात हातमा सबैको मोबाइलमा चाहिँ भिडियो छ, सबैको छ, त्यो त छर्लङ्गै भइसक्यो नि।
अब समस्या तपाईँले छर्लङ्ग पारिदिनु भयो, समस्या छ, हामीले बुद्धको उपदेशबाट समाधान पनि खोज्ने प्रयासमा छौँ। कारण तपाईँले 12 बुँदे भन्दा अगाडि जानुपर्छ भन्नुभयो, कसले लैजाने, कसले त्यो आँट गर्ने, कसरी जाने, कसरी जाने?
अब हेर्नु, सुन्नुहोस्, अब तपाईँ ठिक छ, यी नेताहरूमा, अहिलेका नेताहरूमा सद्बुद्धि आयो भने, छ भने, अलिकता पनि विवेक छ भने समस्या छ।
अब
देशका शक्तिहरू के के हुन् त? राजावादी पनि एउटा शक्ति हुन्, राजा एउटा शक्ति हुन्, यिनीहरू पनि शक्ति हुन् होइन, यिनीहरू पनि जिरोमा त झरिसकेका छैनन्, तर जाँदैछन्, जिरोमा चाहिँ झर्दैछन्। त यी सबै चाहिँ बसेर एउटा राउन्ड टेबल कन्फरेन्स गरेर अब के गर्ने त? आफैले कुनै विदेशीबाट नआइकन आकाश दक्षिण यताले होइन,
आह्वान कसले गर्ने, अपिल कसले गर्ने? त्यसको लागि राजा ज्ञानेन्द्रले त दुई दुई पटक वक्तव्य निकाल्नुभयो, उनीहरूले छोएन।
सुन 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 छोएन, छोयो, यति छोयो कि तर्से, नछोएको होइन, छोएकै कारणले तर्से यिनीहरू। तपाईँको चाहिँ त्यसै कारणले यसलाई कसले गर्ने भन्दाखेरि त हामी काङ्ग्रेसी हुनाको नाताले, जन्मजात काङ्ग्रेसी हुनाको नाताले हामीले त नौ भाइले त शेरबहादुरजी लगायत पार्टी सभापति अध्यक्ष लगायत कार्य समितिलाई भन्यो भने तपाईँहरूले लिनु पऱ्यो इनिसिएटिभ, अनि काङ्ग्रेसले पहल गर्नु पऱ्यो।
काङ्ग्रेसले पहल गर्नु पर्यो भन्नुभयो,
अनि काङ्ग्रेसले पहल गरेपछि अहिले सिरियसली शेरबहादुरजीले पहल गर्नु त ओलीजी कहाँ जानुहुन्छ? सिरियसली शेरबहादुरजीले पहल गर्नु त प्रचण्डजी कहाँ जानुहुन्छ?
फेरि ओली र प्रचण्ड मिलिदिन्छन्, शेरबहादुरको सत्ता खाइदिन्छन् नि त।
सुन्नु न, जनताले फालिदिन्छ। ल शेरबहादुरजीले हिम्मत गर्नु त।
शेरबहादुरले त अर्जुन दृष्टि प्रधानमन्त्रीको कुर्सी बाहेक अर्को देखेकै छैनन् त।
हो, अब तपाईँको चाहिँ त्यही सत्ताको लागि सब कुछ गर्ने हो भनेदेखि त भोलि भोग्नुपर्छ। त्यो अब यहाँ बङ्गलादेश घटना पनि हुनसक्छ, यहाँ श्रीलङ्कन घटना पनि हुन्छ, सिरियन कुनै पनि चिज घट्न सक्छ। यति तरल अवस्थामा आज चाहिँ नाजुक अवस्थामा देशको अवस्था पुगिसक्यो कि सडकमा तरकारी बेच्नेदेखि लिएर ट्याक्सी ड्राइभरदेखि लिएर कुनै पनि नेताको केही पनि हुन सक्ने अवस्था आइसक्यो। भनिसकेपछि त त्यो आउनुभन्दा अगाडि नै अलिकता दूरदृष्टि राख्ने नेताले त यसलाई त अब चाहिँ जानु पर्यो है, कोर्स करेक्सन भन्ने जानु परेन।
अहिलेको राजनीति नि लक्ष्मण प्रसाद घिमिरेले यति लामो अनुभव गर्नुभएको छ, मैले यहाँको अगाडि बयान गर्न खोजेको होइन। अहिलेको राजनीति हामी के देख्छौँ भने एउटा पक्षले ढल्छ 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 भन्छ सरकार, अर्को पक्षले ढल्दैन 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 भन्छ, एउटा पक्षले मैले अब यति महिनापछि किस्तीमा राखेर शेरबहादुरजीले दिने हो भन्छ, अर्को पक्षले म त त्यसपछि प्रधानमन्त्री हुने हो, चुप लाग है केटा हो, ओलीजीको विरोध नगर, केही भन्नु छ मलाई भन, म बरु हुलाकीको काम गर्छु, तिमीहरूको सन्देश ओलीजी कहाँ पुर्याउँछु, ओलीजीलाई गाली नगर। उहाँ त्यो भन्नुहुन्छ। तपाईँ नौ भाइले निकालेको यो संवेदनशील कुरा उहाँ सुन्नुहुन्न। उहाँले टार्गेट के छ भने बालुवाटारको प्रधानमन्त्रीको कुर्सी र पाँचौँ पटक भइसकेकोले छैटौँ पटक, योभन्दा अर्को देख्नु भएन। अब यहाँबाट कसरी निस्किने त?
अब होइन, त्यति गरेर पुग्दैन।
यति गरेर पुग्छ तपाईँहरूले? अब मैले भनेको कुरा सही हो कि होइन?
हामीले त सद्बुद्धि आएन, हामीले त सद्बुद्धि आओस्।
योभन्दा अर्को देख्नु भएन।
हामीले भनेको कुरा मेची महाकाली करिब करिब चाहिँ त्यो चाहिँ 95% नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले कहाँ पुगेको छ, तिनीहरूले चाहिँ हामीलाई ठिक गर्नुभयो दाइ, यो चाहिँ यो काङ्ग्रेसले यही नगरिकन देश बत्दैन भनेर भनेका छन्। अब उहाँले त्यही सत्ता, सुन्नुहोस् न, उहाँले त्यही सत्तालाई नै चाहिँ सबकुछ ठानेर गइरहनु भएको छ भनेदेखि हेरिरहनु होला, शेरबहादुर छैटौँ पटक प्रधानमन्त्री हुनुहुन्न।
ग्यारेन्टी हो।
हामीले त देखा ओली हो नि, हामीले त देखा ओलीजी हो, हामीले देखा प्रचण्डजी हो, हामीले देखा रातारात कसरी मिल्छन् यिनै प्रचण्डजी र ओलीजी। माधवजी चाहिँ पार्टी एक भएर चाहिँ 50 वर्षसम्म काङ्ग्रेसले नच्याए हुन्छ भन्ने थिएन र फेरि चार टुक्रा भएर फुटे है।
फेरि शेरबहादुरको घरमा त जनार्दन शर्मा देखिरहेको थिए, प्रचण्डले डडेलधुराबाट फोन गरिरहेको थिए, उता फेरि अर्को समीकरण बन्दैछ नि त।
होइन होला, सुन्नुहोस् न, त्यसमा यो राजनीतिमा प्रचण्डले फोन गर्नु के गर्नु त्यो चाहिँ के भएर मैले अहिले चाहिँ त्यति त सम्बन्ध चाहिँ त राख्नु पर्यो नि। मैले अहिले चाहेँ भनेदेखि एमालेका शीर्षस्थ नेताहरू, माओवादीका शीर्ष नेताहरू म 5 वर्षसम्म त्यहाँ बस्दा अथवा त्यसपछिका सम्बन्धले गर्दाखेरि जुनसुकै मैले गाली गरे पनि प्रचण्डजीले कल ब्याक गर्नुहुन्छ।
भने शेरबहादुरको
त्यसको मतलब चाहिँ उहाँको लाइन र मेरो लाइन मिल्नुपर्छ भन्ने छैन नि, मिलेको पनि छैन।
जस्तो यहाँहरूको नौ भाइको वक्तव्यपछि यदि काङ्ग्रेसको त्यसमाथि सभापति देउबाको बुद्धिको बिर्को खोलेन भने काङ्ग्रेसलाई पनि खतरा र देशलाई पनि खतरा यहाँहरूले देख्नु भएन।
तपाईँ त्यो शब्द प्रयोग गर्नुहुन्छ मेरो मुखबाट, म काङ्ग्रेसी कार्यकर्ता नाताले बुद्धिको बिर्को सिर्को छैन।
यो
मेरो सभापतिमा विवेक आओस्, मेरा चाहिँ केन्द्रीय समितिका पदाधिकारीहरूमा विवेक आओस्, मेरो चाहिँ के अरे केन्द्रीय समितिका सदस्यहरूमा विवेक आओस् र यो समस्या जुन जड छ जडैदेखि नै समाप्त पार्नको निमित्त देशको समस्या गर्न र पुनः एकपटक देशमा यो चाहिँ को राष्ट्रियता जोगाउनको निमित्त, प्रजातन्त्र जोगाउनको निमित्त, जनताको हित गर्नको निमित्त, देशबाट भ्रष्टाचारलाई चाहिँ उन्मूलनलाई त भन्दिनँ चाहिँ, तर चाहिँ न्यूनतममा झार्नको निमित्त काङ्ग्रेसले नेतृत्व लियोस् भन्ने चाहिँ मेरो चाहना।
अब तपाईँले यति भन्न सक्नुहुन्छ, तपाईँहरूको वक्तव्यको सार मैले के बुझेँ भने काङ्ग्रेसले पटक पटक कम्युनिस्टहरूसँग सहकार्य गर्दा धोका पायो। जन्मजात काङ्ग्रेस राज संस्थासँग जोडिएको शक्ति हो। बीपीले स्थापित गर्दा त्यही थियो, राजाको गर्दन मुनि र मेरो माथि छ भन्ने बीपी हुनुहुन्थ्यो। अब कम्युनिस्टहरू छोडेर राजासँग सहकार्य गर्नुपर्छ काङ्ग्रेसले भन्ने यहाँहरूको कुरा हो।
तपाईँको अझै पनि तपाईँ कस्तो खोज्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ हामी यो राप्रपालाई सोध्नुहोस् न, त्यो प्रश्न राप्रपामा जानुहोस् न। म बिपीवादी हो, म बिपीवादी भइसकेपछि काङ्ग्रेसले बिपीवादी हुनुपर्छ भन्ने हो।
मोही माग्ने ढुङ्ग्रो लुकाउने गरे जस्तो भयो के,
राजा पनि होइन, तपाईँ महिना ढुङ्ग्रो के को ढुङ्ग्रो नि तपाईँको? राजा यो देशको शक्ति पनि हो, राष्ट्रियताको चाहिँ केही हदसम्म चुरो पनि सुन्नु पर्नु पऱ्यो, त्यो सिकार्नु पर्दैन।
स्वीकार्नु पर्यो होइन त त्यसलाई, त्यो शक्तिलाई।
अहिले भोलि चाहिँ प्रचण्डले अब हामीलाई लाग्न थाल्यो राजासँग चाहिँ सहकार्य गर्नै पर्छ भनेर टाउको र जिउ हलाउँदै गऱ्यो भने अनि काङ्ग्रेस चाहिँ पछि पछि लागेर जाने ऊ अनिखेरि चाहिँ अनिखेरि त होइन अगाडि होइन, जान्छ जान्छ ऊ त त्यति स्वार्थी छ त्यो मान्छे।
भने प्रचण्डभन्दा अगाडि जानु पर्यो, प्रचण्डभन्दा अगाडि जानु पर्यो।
प्रचण्डजी जस्तो स्वार्थी मान्छे चाहिँ जे पनि गर्न तयार हुन्छ।
भने काङ्ग्रेसभित्र पनि यो छलफल भएको छ। शेखर कोइरालाले
अब त्यो तपाईँ जान्नुहोस्, मलाई के थाहा काङ्ग्रेसभित्रको छलफल तपाईँको, म त तपाईँ
वैशाख 1 गते वक्तव्य निकाल्नुभयो बीपीको लाइन, तपाईँले भने जस्तै, त्यो के हो त्यसको आशय?
सुन्नुहोस् न, अब त्यो त्यस्तो
म बीपीको लाइनको काङ्ग्रेस हुँ, म पूर्व राजा भन्दैन भन्नुभयो,
त्यही त बिपीको लाइनको काङ्ग्रेस त्यतिसम्म त भन्नुभयो कमसेकम शेखरले, होइन शेखरजीले त कमसेकम त्यति भए भन्नुभयो।
तपाईँले पनि त त्यही भन्नुभएको छ नि।
कुरो के भन्दाखेरि नि तपाईँ अहिले पनि कता जानुहुन्छ भने राजा यो के अरे माओवादी गणतन्त्र मात्रै जान्छ। देशमा समस्या छ कि छैन? छ। समस्याका कारणहरू के के छन्, देशमा चाहिँ समाधान गर्नुपर्ने उपायहरू के के छन्, कुन कुन शक्तिहरूको आवश्यकता छ, विदेशीहरूको हस्तक्षेपबाट देशलाई कसरी मुक्त बनाउने, त्यसभित्र को को पर्छन्, त्यो किन नसोचिकन तपाईँ चाहिँ यो राजावादी यो फलानुवादी त्यो राप्रपा पनि एउटा शक्ति त देखियो,
भनेपछि राजा एउटा शक्ति हुन्, स्वीकार्नुपर्छ।
स्वीकार्नु पर्यो।
अब अन्तिममा छु, यहाँले यो भनिरहँदा तपाईँको सभापति थाइल्यान्डमा सपरिवार जानुभयो, के गर्नुभयो, फेरि अर्को केही शक्ति केन्द्रसँग चलखेलमा हुनुहुन्छ अरे, फेरि तपाईँले भनेको जस्तो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र आएछ मानौँ भने, त्यो तपाईँले भने जस्तो कुनै त्यो गोलमेच भएर आएछ भने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो 47 सालमा धमिजा काण्ड भयो, लाउडा काण्ड भयो, महाकाली सन्धि भयो, सुरा सुन्दरी भयो, जम्मै भएको त्यही बेला होइन र संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हुँदा
तपाईँलाई एउटा कुरा सुन्नुहोस् न, न न न तपाईँको अझ एउटा कुरा छ, एक चिज भन्नुमा अहिले त्यसको चाहिँ 100 गुणा बढी भएको छैन, त्यहाँ त त्यति मात्रै भएछ। अहिले त कति होइन न, अहिले सुन्नुहोस् न, अहिले कति भयो भन्नुहोस् त।
फेरि फर्किन त त्यहीँ खोजिरहेको छ नि।
गणतन्त्र आइसकेपछि त एकदम स्वर्णिम युग हुनुपर्ने नि त। भ्रष्टाचार कहाँबाट कहाँ पुग्यो, लाख होइन, करोड होइन, अरब होइन, खरबका चाहिँ भ्रष्टाचार चाहिँ संस्थागत चलिराखेका छन्, कहाँ पुग्यो त भन्नुहोस् त। कुनै न कुनै एउटा संस्था त्यहाँ चाहियो जसले चाहिँ यसलाई कम्तीमा पनि कुनै चिज पुर्याइयो त्यहाँ पुग्ने हो भनेदेखि लालमोहर लाउनुभन्दा अगाडि एकचोटि संसदमा फर्काइदिने त शक्ति त चाहियो नि त, त्यो मियो त चाहियो नि त।
त्यो भनेको मियो रामचन्द्र पौडेलबाट त्यो हुँदैन।
रामचन्द्रजी त उहाँ चाहिँ विद्या भण्डारीमाथि चाहिँ सही गर्ने रामचन्द्र पौडेलजीबाट के आशा गर्ने?
भनेपछि अब मैले बुझेँ लक्ष्मण प्रसाद घिमिरेसँगको सार के निस्क्यो भने यो देश ब्राह्मणाधिराज पृथ्वीनारायण शाहको सन्ततिहरूले बनाएको, पृथ्वीनारायण शाहले बनाएको मियो चाहियो देश जोगाउनका लागि,
होइन, मियो भन्नुहोस् जे भन्नुहोस्, मलाई मेरो देश जोगिनु पर्यो, राष्ट्रियता जोगिनु पर्यो, विदेशी हस्तक्षेप हट्नु पर्यो, यो त सिद्धियो।
गणतन्त्रले देश जोगाउन्न।
यसमा गणतन्त्रभित्र आएका यो अरू विकृति तन्त्र नै, गणतन्त्र मात्रै त खासै केही होइन, तर अरू विकृति जो देखिए नि एकैचोटि उजागर भएर आयो नि, एकैचोटि चाहिँ संविधानको रूपमा बुलेटको गतिमा जारी रहेको। हेर्नुहोस् त कुन संसारमा भारतमा चाहिँ संविधान सभाले संविधानमा धारा धारा छलफल भएर पास भएको छ, अमेरिकामा धारा धारा छलफल भएको, नेपालमा बुलेटको गतिमा हुन्छ भने उता जानुहोस्, हुन्न भने उता जानु, यही संविधान हामीले देखाए होइन। भन्नुहोस् त,
भनेपछि समस्या 12 बुँदेमा छ।
समस्या जड त्यहाँबाट सुरु भयो, त्यहाँबाट फर्केर जानुहोस्, त्यसपछि त्यो चाहिँ अन्तरिम संविधानदेखि लिएर फर्केर जानुहोस् कहाँ भन्दा 47 सालको संविधानलाई टेकेर अनि कहाँ कहाँ सुधार गर्नुपर्छ, कसलाई कहाँ कहाँ बाँध्नुपर्छ, को कोलाई बाँध्नुपर्छ, पार्टीलाई बाँध्नुपर्छ कि राजसंस्थालाई बाँध्नुपर्छ कि के के गर्नुपर्छ त। अब चाहिँ अहिलेसम्मका अनुभवले गर्दाखेरि यो बाट जानुपर्छ भनेर चाहिँ जानुभयो भनेदेखि देश बच्यो, राष्ट्रियता बच्यो, अर्थतन्त्रमा केही सुधार होला, जनताले केही राहत पाउलान्, होइन भनेदेखि चाहिँ
राम राम भन्ने हो, काँध थाप्न सकिँदैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
धन्यवाद।